दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत गृहमन्त्रीमा फर्किए सुदन गुरुङ, शपथ खाएको एक घण्टा नहुँदै लिए कडा एक्सन। दर्शकवृन्द, दरबार हत्याकाण्डको छानबिन अगाडि बढाइने सुदन गुरुङको बोल्ड डिसिजन, को को जालान जेलमा यो पनि हेर्न बाँकी। दर्शकवृन्द, पर्सामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध मुद्दा फिर्ता, रविका दुश्मन भए मर्नु कि बाँच्नु। प्रहरीले तालचा फुटाएपछि राजविराजमा तनावग्रस्त, बिगो तिर्ने कबुले र सहकारी ठगी आरोपी छुट्दा कहाँ छन् जीबी राई? दर्शकवृन्द, पशुपतिनाथ मन्दिर क्षेत्रमा सिक्री लुटपाट गर्ने 5 जना भारतीय नागरिक पक्राउ। मन्त्री परिषद बैठकमा डिडिसीको उत्पादन प्रवर्धनको एजेन्डामा छलफल। पूर्वतिर सर्दै वर्षा गराउने प्रणाली र कोरोला नाकाबाट भित्रिएका इबी कुनै पनि कैफियत नभेटिएको छानबिन समितिको निष्कर्षबाट है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनियुक्त गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन अगाडि बढाउने निर्णय गरेका छन्। मङ्गलबार गृहमन्त्री गुरुङले 19 जेठ 2058 सालमा भएको दरबार हत्याकाण्डको थप छानबिन गर्न निर्णय गरेका छन्। गृहमन्त्री गुरुङले पदभार सम्हाल्दै आफूमाथि जस्तो सुकै आरोप लगाए पनि थेग्न सक्ने तर नेपाली चेलीलाई दुःख दिएको सहन नसक्ने बताएका छन्। उनले आफूमाथि तथ्य बिना नै आरोप लगाएको दावी गरेका छन्। मिडिया ट्रायलकै कारण कोही व्यक्तिले आत्महत्या गर्ने अवस्था नहोस् भन्ने उनको माग रहेको छ। त्यसैगरी नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अझै बलियो बनाउने र छानबिनमा रहेका अनुसन्धान प्रक्रिया टुङ्गो लगाउन हरेक फाइल खोल्ने निर्णय गरेका छन्। दर्शकवृन्द, अब को को जाकेलान जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जिल्ला अदालत पर्साले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिने निर्णय भएको छ। जिल्ला अदालत पर्साका न्यायाधीश मोहन सुवेदीले मङ्गलबार लामिछानेको माग अनुसार सङ्गठित अपराध मुद्दा फिर्ता लिने आदेश दिएको अदालतका सूचना अधिकारी जयनारायण यादवले जानकारी दिएका छन्। तर सानो पाइला सहकारी ठगीको मुद्दा भने कायमै रहनेछ। यसैगरी रवि विरुद्ध जिल्ला अदालत कास्कीले पनि सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण कसुर फिर्ता गर्ने आदेश दिएको थियो। दर्शकवृन्द, दुवै अदालतमा रवि सहित सबै प्रतिवादीमाथि अब सहकारी ठगीको मात्रै मुद्दा कायम रहनेछ, अन्य कसुरमा भने सबैको हकमा फिर्ता भएको छ। जाहेरवालाको मूल उद्देश्य रकम फिर्ता दिलाउन पाऊँ भन्ने रहेको र अभियोग पत्र संशोधनपछि पनि सहकारी ठगी सम्बन्धी दावी यथावत रहने भएकाले सङ्गठित अपराध सम्बन्धी दावी फिर्ता लिँदा त्यसमा कुनै असर नपर्ने देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सङ्गठित अपराध सम्बन्धी कसुर कायम नरहँदा जाहेरवाला र प्रतिवादीबीच मिलापत्र तथा बचतकर्ताको रकम फिर्ता हुने प्रक्रिया पनि सहज हुने अदालतको ठहर रहेको छ। अदालतमा आफू विरुद्ध पहिले मुद्दा दर्ता भएपछि 2082 माघ 6 गते लामिछाने उपस्थित भएका थिए। थुनचेक बहसपछि अदालत उनीसँग 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। त्यस दिन धरौटी राखेर उनी रिहा भएका थिए। सानो पाइला सहकारी ठगी लामिछाने सहित 29 जना विरुद्ध मुद्दा दायर भएको थियो। त्यसमा जीबी राई सहित प्रतिवादीहरू छन्। मङ्गलबारको आदेशले रवि र जीबीसँगै सबै प्रतिवादी अन्य अभियोग फिर्ता भएको छ। यो सँगै दर्शकवृन्द, रविका दुश्मन हेरेको हेरे भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रत्न मन्त्री महावीर पुनले पदभार ग्रहण गरेका छन्। मङ्गलबार पद तथा गोपनीयता शपथ लिएपछि मन्त्री पुनले मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्ने क्रममा उनले मन्त्रालय व्यवस्थापन सर्वेक्षण ONM सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका छन्। आफूले नेतृत्व सम्हालेको मन्त्रालय नयाँ भएकाले मन्त्रालयको व्यवस्थापनका लागि ONM सम्बन्धी निर्णयमा हस्ताक्षर गरेको उनले जानकारी दिएका छन्। विज्ञान प्रविधि विकासका लागि छिटो गतिमा काम गर्ने उनले बताएका छन्। सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू बढीमा 3 वर्ष मात्रै जिम्मेवारी बस्ने उनको भनाइ छ। विज्ञान प्रविधि तथा नवप्रत्न क्षेत्रमा राम्रो आधार तयार गरेपछि युवाहरूले हस्तान्तरण गर्ने उनको भनाइ छ। मन्त्री पुन यसअघि सुशीला कार्की नेतृत्व सरकारमा शिक्षा मन्त्रीको जिम्मेवारीमा रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सप्तरी लाल पूर्जा माग्दै आन्दोलन विभिन्न कार्यक्रम अन्तर्गत राजविराज नगरपालिका गरिएको तालाबन्दी मङ्गलबार प्रहरीले बल प्रयोग गरी तोडेको छ। दिउँसो 3 बजीतिर पुगेको प्रहरीको टोलीले नगरपालिका कार्यालय प्राङ्गणमै धरनामा बसेका आन्दोलनकारीहरूलाई बल प्रयोग गरी हटाउँदै तालचा तोडेपछि तनाव उत्पन्न भएको छ। प्रहरीले बल प्रयोग गरी आक्रोशित नगरवासीले बजार बन्द गराई नगरपालिका कार्यवाहक मेयर तथा प्रहरी प्रशासन विरुद्ध चर्को नाराबाजी गरेका छन्। अर्धनग्न जुलुस प्रदर्शन गर्दै उनीहरूले ठाउँ ठाउँमा टायर बाल्दा यातायात आवागमन समेत प्रभावित बन्न पुगेको छ। नगरवासीको तर्फबाट गठित जनआन्दोलन परिचालन समिति संयोजक खेलानन्द दासको नेतृत्वमा स्थानीय कृष्ण मन्दिर परिसर निस्किएको अर्धनग्न जुलुस नगर परिक्रमा गरेको थियो। यसअघि आन्दोलन नगरवासीले नगरपालिका कार्यालयमा धरना दिएको मङ्गलबार 19 दिन तथा पालिकामा तालाबन्दी गरेको 9 दिन पुगेको बेला मङ्गलबार प्रहरीले बलपूर्वक पालिका लगाइएको ताला तोडेको थियो। सोही विरोधमा नगरवासीले बजार बन्द गराई जुलुस प्रदर्शन गरेका छन्। राजवीर स्थापनाकालदेखि नै नगरको मुख्य सडक मेन रोड तथा सडकको दायाँ बायाँ करिब 70 बिघा क्षेत्रफल बसोबास गर्दै आएको 5000 भन्दा बढी परिवार हालसम्म लाल पूर्जा विहीन छन्। उक्त जग्गामा बसोबास गर्दै आएकाहरूले आफ्नै लगानीमा घर पसल लगायतका संरचनाहरू बनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरण थुनामा रहेका महेन्द्र भोटे सोमबार रिहा भए। 17 करोड बिगो रकम तिर्ने कबुल गरेपछि उनी 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भए। काशी जिल्ला अदालत न्यायाधीश हिमलाल बेलबासीको अञ्जलाले धरौटीमा रिहा गर्ने आदेश गरेपछि उनी रिहा भएका छन्। भोटे नेकपा एमाले निकट युवा सङ्घका नेता हुन्। उनी गएको स्थानीय तहको निर्वाचन म्याग्दी गाउँपालिका अध्यक्षमा पराजित भएका थिए। जिल्ला अदालतमा दर्ता भएको मुद्दा 1 अरब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जाहेरवालाले दिलाउन माग गरिएको थियो। यही सहकारी ठगीमा पक्राउ परेर थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि पूर्व डिआई छविलाल जोशी पनि यसअघि नै रिहा भइसकेका छन्। पछिल्लो पटक 4 पुसमा लामिछाने रिहा भएका थिए। बिगो बापत रकम धरौटी बुझाएर लामिछाने रिहा भएका थिए। त्यसको केही समयपछि पूर्व डिआइजी जोशी पनि रिहा भएका हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरण पक्राउ परेका ज्ञानबहादुर बमजन पनि 10 लाख धरौटीमा छुटेका थिए। पछि उनी काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा पक्राउ परेका छन्। दर्शकवृन्द, सूर्यदर्शन सहकारी ठगीमा जोडिएकी लीला पछाडि पनि 37 लाख धरौटीमा रिहा भएकी थिइन्। सूर्यदर्शन सहकारीमा जोडिएका अधिकांश व्यक्ति धरौटीमा बुझाएर तथा बिगो बापतको रकम तिर्ने शर्त देखाएर अदालतको आदेशबाट धमाधम छुटिरहेका छन्। यसै गरी स्वर्णलक्ष्मी सहकारी ठगीमा समातिएर छुटेका ज्ञानबहादुर सहकारी ठगीको मुख्य नायक भनिएका जीवी जितेन्द्रबाबु राईका जेठान समेत हुन्। रवि जीवी सहितका व्यक्ति विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा दायर गरिएको तर अहिले उक्त मुद्दा फिर्ता भएको छ। यसअघि महाधिवक्ता सविता भण्डारी बरालले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएपछि कि थिइन्। त्यसपछि अभियोग दर्ता भएका अदालतले सम्पत्ति शुद्धिकरण सङ्गठिततर्फको मुद्दा फिर्ता लिएका हुन्। दर्शकवृन्द, यता सहकारी ठगी बिगो कबुलेर आरोपी छुट्दा गुमनाम रहेका छन् जीवी राई। कहिले ल्याउला सरकारले यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पशुपतिनाथ मन्दिर क्षेत्रमा सिक्री लुटपाट गर्ने 5जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोरखपुर नौसर घर भएकी 35 वर्षीय अन्जु चमार, 29 वर्षीय रूपसना चमार, 30 वर्षीय आरती चमार, 35 वर्षीय रिकु चमार र 18 वर्षीय नन्दिनी चमार रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ सूचना अधिकारी एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पशुपतिनाथको दर्शन गर्न आएका मानिसहरूले घाँटीमा लगाएको सुनको सिक्री लुटपाट गरेपछि उनीहरूलाई पक्राउ गरिएको। प्रहरी वृत्त गौशाला खटिएको प्रहरी टोलीले चोरीको सुनको सिक्री थान 2 सहित उनीहरू पक्राउ गरिएको हो। काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुस्ताङ स्थित कोर्ला नाका हुँदै नेपाल ल्याइएका 649वटा विद्युतीय सवारी साधन इभीमा कुनै पनि गैरकानुनी कार्य कैफियत नभएको छानबिन समितिले निष्कर्ष निकालेको छ। है भन्सार छलीको आशंकामा अनुसन्धान गर्न गठित समितिले स्थलगत अनुगमनपछि सबै गाडी रीतिपूर्वक कानुनी प्रक्रिया पुरा गरेरै भित्रिएको प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। भन्सार विभागको नीति तथा सञ्चालन महाशाखा अन्तर्गत मूल्याङ्कन शाखा निर्देशक भूपाल राज शाक्यको नेतृत्व रहेको छानबिन टोलीका अनुसार ती गाडीहरू जेठ 12 र 13 गते नै भन्सार जाँचपात भइसकेका थिए। जेठ 14 गते भन्सार अधिकृत काठमाडौँ फर्किसकेको अवस्थामा गाडी यार्डमा नआउँदै जाँचपात गरियो भने लगाइएको आरोप पूर्ण रूपमा असत्य साबित भएको समितिका एक सदस्यले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बल राजस्व छली भएको हुन सक्ने आशंका गर्दै ती गाडीहरू नियन्त्रण लिएपछि प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय निर्देशनमा विशेष छानबिन समिति गठन गरिएको थियो। उक्त समिति अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सहभागी रहेका थिए। तर समितिले गाडी आयातमा कुनै खोट नभेटिएको निष्कर्ष निकाल्दा समय सशस्त्र प्रहरीले माथिको आदेश नआएको भन्दै हालसम्म नियन्त्रण लिएका गाडीहरू छाड्न मानेको छैन। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। हाल लुम्बिनी, कर्णाली, बागमती, मधेस र कोशी प्रदेश विभिन्न जिल्लामा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद रोजन लामिछानेका अनुसार वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै गइरहेको र मेघगर्जन, चट्याङ तथा वर्षा कारण हुन सक्ने सम्भावित जोखिम बढ्न जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। हाल पानी पर्ने प्रणाली पूर्वतिर सर्दै गइरहेको छ। आवश्यक सावधानी अपनाउनुहोला मौसम विभागले जनाएको छ।